राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध संसदीय समिति र सभामुख समक्ष उजुरी। छेत्री बाहुनका कारण नेपाल धर्मनिरपेक्ष राष्ट्र बन्यो, अध्यक्ष लिङ्देनको आरोप। हिन्दू धर्म र हिन्दू अधिराज्यको माला जपेर मात्रै हिन्दू राज्य नबन्ने गरे जिकिर। जनमत पार्टीले छोड्यो मधेस सरकार, समर्थन पनि फिर्ता। प्रहरीले हतकडीसहित ठमेल घुमाएका गुण्डा फेरि कुटपिटमा संलग्न, 7 जना विरुद्ध जाहेरी। काठमाडौँको न्यू रोडमा पार्किङ निषेध, व्यापारी भन्छन् हामीलाई खाडीमा पठाउन खोजेको हो, उनीहरूले भने भत्काएरै समाधान हुने भए महानगर पनि भत्काउन जाने चेतावनी। प्रविधि मैत्री सेवा र अपराध नियन्त्रणमा सशस्त्र प्रहरी बल चनाखो हुनुपर्छ, प्रधानमन्त्री प्रचण्डको उद्घोष। कानूनले काम गरेको भए ठूला बडा नेताहरू जेलमा हुन्थे, चन्द्र भण्डारीको भनाई। गठबन्धन नगरी जित्ने पार्टी बनाउनुहोस्, म खुसी हुन्छु, देउवाको उद्घोष। पोखराको भविष्य राम्रो छ, फेवाताल संरक्षण गर्न उनको अपील। अब सामाजिक सञ्जाल सम्बन्धी गुनासो अनलाइनबाट दर्ता गर्न सकिने। सामाजिक सुरक्षा कोषमा थुप्रियो तरलता, लगानीमा अलमल, बैंकको मुद्दती निक्षेपमा सीमित भयो योगदानकर्ताको पैसा। माघ 22 गते संसद अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय। सुरक्षा निकायलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गराउन सरकार संवेदनशील छ, गृहमन्त्री श्रेष्ठको उद्घोष। मन्त्री किराँतीको प्रस्ताव, निजगढ सहितका अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन PPP मोडलमा गरौं। मधेसका सभामुख भन्छन् मुख्यमन्त्री सरोज यादवले 30 दिनभित्र लिनुपर्छ विश्वासको मत। दिवंगत सुभाष नेवाङको घर जग्गा लिलामीको सूचना। अत्याधिक भिडका कारण राम मन्दिरमा पहिलो दिन घायल भए श्रद्धालुहरू। बन्धक रिहा गरिए 2 महिना युद्ध विरामका लागि इजरायल तयार। भगौडा सेनालाई लिन आएको म्यानमारको विमान भारतीय सीमामा दुर्घटनाग्रस्त। र अन्त्यमा महिनावारीमा थोरै वा धेरै रगत किन बग्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध संसदीय समिति र सभामुख समक्ष उजुरी कारबाहीको माग। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध संसदको राज्य व्यवस्था समिति र सभामुख समक्ष उजुरी पुगेको छ। सिन्धुलीका युवराज सफलले संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समिति र सभामुख देवराज घिमिरे समक्ष छानबिनको माग गर्दै मंगलबार उजुरी दिएका हुन्। सफलले सहकारीबाट सभापति लामिछाने समेत सञ्चालक रहेको ग्यालेक्सी टिभीमा सहकारीको 52 करोड रुपैयाँ लगानी गरिएको भन्दै छानबिनको मागसहित उजुरी दिएका हुन्। 35,000 बचतकर्ताको करिब 52 करोड घोटाला प्रकरणमा रवि लामिछानेको संलग्नता के कसरी भएको हो, सोको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न आवश्यक पर्ने भएको छ। सफलले लामिछानेको सहकारी ठगी सम्बन्धी विषयमा आवश्यक छानबिन गर्न संसदीय छानबिन समिति गठनको माग समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले छेत्री बाहुनका कारण नेपाल धर्मनिरपेक्ष बनेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजित नीलप्रसाद भण्डारी स्मृति पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने देशमा धर्मनिरपेक्ष आउनुमा कम्युनिस्ट, कांग्रेस लगायतका पार्टी र नेताहरू भन्दा बढी दोषी बाहुन, छेत्री र हिन्दू भन्नेहरू नै रहेको जिकिर गरेका छन्। उनले मत नसच्याएसम्म हिन्दू राष्ट्र, हिन्दू धर्म र हिन्दू अधिराज्यको माला जपेर मात्रै हिन्दू राज्य नबन्ने बताएका छन्। उनले धर्मविहीन राष्ट्रियता र राजनीति हुन नसक्ने जिकिर गरेका छन्। अध्यक्ष लिङ्देनले जनताले मत परिवर्तन नगरेसम्म हिन्दू राष्ट्र फगत नारा मात्रैमा सीमित हुने बताएका छन्। उनले चुनावमा आफूले जितेपछि हिन्दू राज्य फर्काउँछु भन्नेहरूलाई जिताउन आवश्यक रहेको बताए। उनले भने, नेपाललाई धर्मनिरपेक्ष बनाउन जति पार्टी र नेताहरू दोषी छन्, जति विदेशीहरू दोषी छन्, त्यो भन्दा बढी हिन्दू नै हो भनेर ती पार्टीहरूलाई भोट दिने तपाईहरूको हात कम दोषी छैन। उनले भने, जबसम्म मत परिवर्तन गर्नुहुन्न, सच्याउनुहुन्न, तबसम्म यो फगत नारा मात्रै हुन्छ। वास्तवमा यो देशमा धर्मनिरपेक्ष आउनुमा कांग्रेस, कम्युनिस्ट यी अरू पार्टी कसैलाई दोष दिनु भन्दा हामी क्षेत्री बाहुनको हात दोषी छ। उनले भने, आफूहरूलाई हिन्दू हौ भन्नेहरूको हात दोषी छ, मलाई यो भन्नुमा कुनै आपत्ति छैन। उनले भने। अध्यक्ष लिङ्देनले नेपालमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहेर मात्रै धर्मनिरपेक्षता नआएको बताए। उनले धर्मनिरपेक्ष बनाउन प्रचण्ड भन्दा बढी दोषी नेपाली कांग्रेस रहेको बताएका छन्। उनले हिन्दू अधिराज्य स्वीकार्न राजालाई कुनै न कुनै ठाउँ दिन र प्रदेश खारेज गर्न सहमत भए नेपाली कांग्रेसको भाइ भएर हिँड्न राप्रपा तयार भएको बताए। अध्यक्ष लिङ्देनले राप्रपालाई समान व्यवहार गर्नेहरूसँग आफू मिलेर जाने बताएका छन्। सीके राउत नेतृत्वको जनमत पार्टी मधेस सरकारबाट बाहिरिएको छ। मधेसका शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव र श्रम तथा यातायात मन्त्री चन्दन सिंहले मंगलबार राजीनामा दिएका हुन्। मंगलबार जनमतको मधेस संसदीय दलको बैठकले सरकारबाट बाहिरिने र समर्थन फिर्ता लिने निर्णय गरेको जनमत पार्टीका सचिव बीपी शाहले जानकारी दिए। मधेसमा जनता समाजवादी पार्टीका नेता सरोज कुमार यादव मुख्यमन्त्री छन्। जनमत पार्टीका प्रवक्ता शरद सिंहले सरकार गठन भएको एक वर्षपछि सरकारको नेतृत्व जनमतलाई दिने सहमति जनता समाजवादी पार्टीले उल्लंघन गरेकाले सरकार छाडेको बताएका छन्। गुण्डागर्दीमा संलग्नलाई सबक भन्दै ठमेल क्षेत्रमा हातकडीसहित घुमाएका गुण्डा नाइकेका रूपमा चिनिने सानो भाइ उर्फ युवराज गुरुङ विरुद्ध फेरि प्रहरीका जाहेरी परेको छ। शनिबार राति ठमेल स्थित छाया सेन्टरको पार्किङ लटमा गुरुङ सहितको समूहले अर्को समूहलाई कुटपिट गरेको थियो। यो घटनालाई लिएर प्रहरी बेत दरबार मार्गमा सानो भाइ सहित 7 जना विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा किटानी जाहेरी परेको छ। ठमेलको क्लब ओम्नियाका सञ्चालकलाई 15 असारमा कुटपिट गरेको आरोपमा पक्राउ परेका बेला प्रहरीले सानो भाइलाई हातकडीसहित ठमेलमा घुमाएको थियो। अहिलेको फेरि सानो भाइ फरार छन् भने उनका समूहका एकजना विश्व लामा पक्राउ परिसकेका छन्। काठमाडौँ प्रहरीका एक अधिकृतले घटनामा संलग्नहरूको प्रहरीले खोजी गरिरहेको बताएका छन् भने झगडाको कारण स्पष्ट भइसकेको छैन। प्रहरी अधिकृतका अनुसार कुट्ने र कुटिने समूहका व्यक्तिहरू दुवै पेलेवाई नामक डेस्कोबाट छाया सेन्टरसम्म पुगेका थिए। त्यहाँ पुगेपछि एक्कासी दुई पक्षबीच हानाहान भएको भन्दै प्रहरीमा जाहेरी परेको छ। जाहेरी आएपछि दरबार मार्ग प्रहरी पार्किङ लटको क्लोज सर्किट सीसीटीभी फुटेज समेत मगाइएको छ। त्यसमा पनि कुटपिट भइरहेको दृश्य देखिएको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रको कालो पत्रे सडकमा सवारी पार्किङमा रोक लगाएको छ। महानगरले काठमाडौँ टावरमा निशुल्क पार्किङ सुविधा उपलब्ध गराउने विकल्प दिँदै न्यू रोड क्षेत्रमा पार्किङ गर्न नपाइने जनाएको हो। तर महानगरको निर्णयप्रति न्यू रोडका व्यापारीहरूले पनि असन्तुष्टि जनाएका छन्। पार्किङ हटाउने निर्णयले आफ्नो व्यापारमा असर पर्ने भन्दै उनीहरूले पसल नै बन्द गरेर सडकमा विरोध प्रदर्शन गरेका थिए। सडकको पार्किङ हटाएको राम्रो भए पनि अर्को व्यवस्थित विकल्प दिएर हटाउँदा राम्रो हुने प्रदर्शनमा उत्रिएका व्यापारी हरिराम गौतमको भनाइ छ। उनी भन्छन्, व्यवसायको केन्द्र मानिने न्यू रोडमा पार्किङ नै भएन भने दिनौं आउने हजारौं ग्राहक सहित व्यापारी पनि मर्कामा पर्छन्। त्यसैले व्यवस्थित विकल्प दिए राम्रो हुन्छ, उनले भने। पार्किङ भएन भने व्यापार नै रोकिने अर्का व्यापारी महेन्द्र साईको भनाइ छ। पार्किङ नभएपछि बजार खाली हुने र व्यापार नहुने उनले बताए। कुनै पनि निर्णय लिनु अघि बजार बुझेर मात्र लिन मेयर बालेन शाहसँग कुरा भएको, तर शाहले सर्वसाधारणको कुरा नै नसुनेको उनको गुनासो छ। भत्काएर मात्र काम हुने भए आफूहरू पनि महानगर भत्काउन जाने साईले चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र प्रहरी बलको सेवा सुविधा वृद्धिको कामलाई सरकारले उच्च प्राथमिकतामा राख्ने बताएका छन्। 23औं सशस्त्र प्रहरी दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सशस्त्र प्रहरी बलमा आबद्ध अधिकृत र जवानहरूका वृद्धि विकास र उनीहरूका लागि आवश्यक सामानहरूको उपलब्ध गराउने कामलाई सरकारले उच्च प्राथमिकता दिने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले प्रविधि मैत्री सेवा प्रवाह, सुरक्षा व्यवस्थापन र अपराध नियन्त्रणका लागि दक्ष र चनाखो रहन पनि सशस्त्र प्रहरी बललाई निर्देशन दिएका हुन्। उनले सूचना प्रविधिको बहुआयामिक प्रभावसँग साक्षात्कार भई त्यसको परिचालन राष्ट्रिय हित अनुकूल गर्न पनि सशस्त्र प्रहरी बलका अधिकृत तथा जवानहरूलाई समेत सचेत गराए। प्रधानमन्त्री प्रचण्डले सीमा सुरक्षाको क्षेत्रमा सशस्त्र प्रहरीले खेलेको भूमिकाको प्रशंसा गर्दै सो सम्बन्धी तय गरिएको कार्यक्रमलाई सरकारले दृढताका साथ अघि बढाउने बताएका छन्। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले देशमा कानूनले काम गरेको भए ठूला बडा कर्मचारी र नेताहरू जेलमा हुने बताएका छन्। काठमाडौँमा नीलप्रसाद भण्डारी स्मृति पुरस्कार ग्रहण गर्दै उनले यस्तो बताएका हुन्। उनले नेताहरूले अहिले मुलुक चलाउन नसकेको बताए। सांसद भण्डारीले भाषण गर्नेहरूले आफ्नो पार्टी सुधार्ने हो भने मुलुक बन्न समय नलाग्ने बताएका छन्। उनले संवैधानिक निकायमा बसेका व्यक्ति र राजनीति गर्ने धेरै नेताहरू आफ्ना घर ठूला ठूला बनाउने र वरिपरि गरिब राखेर झुपडी बनाउने प्रवृत्तिका कारण मुलुक गरिब भएको बताएका छन्। उनले भने भाषण गर्नेहरूले पहिला आफ्नो पार्टीलाई सुधार्नु पर्छ। हाम्रो नेताहरूको विकासमा वृद्धि पुगेन। हाम्रा विज्ञहरू, हाम्रा संवैधानिक निकायमा बसेका व्यक्तिहरू र राजनीति गर्ने धेरै नेताहरू आफ्ना घर ठूला ठूला बनाउने, वरिपरि गरिब राख्ने, झुपडी बनाउने प्रवृत्तिले मुलुक गरिब भएको बताएका छन्। राजनीतिक पार्टीहरू आफ्ना आफ्नो सुधार्ने हो भने मुलुक बन्न सक्छ। यो देशमा कानूनले काम गर्न सक्छ। यो देशमा कानूनले काम गरेको भए ठूला बडा कर्मचारीहरू, ठूला बडा लामो समय राजनीति गरेकाहरू धेरैजसो जेलमा भेटिन्थे, उनले भने। नेता भण्डारीले विकास निर्माणमा नेताहरूको क्षमता नपुगेको बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन बिना चुनाव जित्ने अवस्था बनाउन पार्टी कार्यकर्तालाई निर्देशन दिएका छन्। गठबन्धनका कारण पार्टी बिग्रिएको नेता तथा कार्यकर्ताहरूले बताएपछि उनले गठबन्धन बिनै पार्टीलाई बलियो बनाउन निर्देशन दिएका हुन्। नेपाली कांग्रेसको विधान नेपालको संविधान अनुसार कुनै पनि पार्टीले बहुमत ल्याउने अवस्था छैन। बहुमत नहुने भएपछि कोही न कोहीसँग गठबन्धन गर्नै पर्ने हुन्छ, उनले भने। गठबन्धन नगरिकनै जित्ने पार्टी बनाउनुहोस् न, गठबन्धन नगरी पार्टी बलियो बनाउनुहोस् न, म खुसी हुँला नि गठबन्धन नभए तर के गर्ने भन्दै उनले आफ्नो भनाइ राखेका छन्। पार्टीले जित्नु पर्यो नि, सत्तामा ल्याउनु पर्यो नि, एकपटक सत्ता गयो, शेरबहादुरले बिगार्यो भन्नुभयो, मैले फेरि ल्याए, चुनाव लड्ने सत्ताकै लागि हो, उनले भनेका छन्। सबैभन्दा ठूलो जनता भएकाले जनसेवामा खटिन सबैलाई उनले आग्रह गरेका छन्। सबैभन्दा ठूलो कुरा जनता हो, जसले जनताको सेवा गर्छ, जो जनप्रिय हुन्छ त्यो मात्रै अगाडि जाने हो, उनले भने। जनता हो मालिक यो देशको, उनले भने। जनतामा जानुहोस्, यहाँ कसैलाई विरोध गरेर कोही ठूलो हुँदैन, उनले भनेका छन्। देउवाले कांग्रेस मास बेस्ड पार्टी नै भएकाले सदस्यता लगायत विषयमा भएको विवाद समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। पार्टी कस्तो बनाउने भन्ने कुरा यहाँ बहस गरेर हुने होइन। कांग्रेस मास बेस्ड पार्टी नै हो। हाम्रो दुई खाले सदस्यता छ, हामीले सुरुमै एउटा सदस्यता दिनुपर्ने हो, उनी भन्छन्। तपाईहरूको सुझाव राम्रो छ, महासमिति बैठकमा छलफल गर्छौं, यो गर्दा उचित हुन्छ, राम्रो हुन्छ, तर साथीहरूले बुझ्नुपर्ने चाहिँ हाम्रो सदस्यता दुई खाले छ। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी जहाज आउजाउ गर्न नसक्ने बताएका छन्। पोखरा पर्यटनको राजधानी घोषणासँग जोडेर एयरपोर्ट सञ्चालनको विषय उठाएका हुन्। एयरपोर्ट नेपालको आन्तरिक हिसाबले नै चलाउने हो, नेपाली आन्तरिक जहाज उडाउनु पर्छ, विदेशी जहाज पोखरा आउन सक्दैन भन्छन्, उनले भने। पोखरा पर्यटकको राजधानी नै हो, नेपालमा फेरि विदेशी पर्यटकको संख्या बढेको छ, रेमिटान्स आएको छ, नेपाल सम्पन्न हुँदैछ, पोखराको भविष्य राम्रो छ, फेवाताल संरक्षणमा लाग्न उनले अपील गरेका छन्। सामाजिक सञ्जाल नियमन सहज बनाउन सरकारले अनलाइनबाटै गुनासो दर्ता गर्ने प्रक्रिया सुरु गरेको छ। सरकारले गत 11 मक्सिरमा सामाजिक सञ्जाल प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 जारी गरेको थियो। सोही निर्देशिका आधारमा अनलाइनबाट गुनासो दर्ता प्रक्रिया सुरु गरिएको संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। प्रयोगकर्ताको गुनासो सुनवाई सहज बनाउन मन्त्रालयले निर्देशिका आधारमा सामाजिक सञ्जाल व्यवस्था इकाइ स्थापना गरिसकेको छ। सामाजिक सञ्जाल दुरुपयोग रोक्न निर्देशिका आधारमा सामाजिक सञ्जाल व्यवस्थापन इकाइ स्थापना गरेर अनलाइन गुनासो लिन सुरु गरिएको मन्त्रालयका उपसचिव एवं इकाइ संयोजक रमेश पाण्डेले जानकारी दिए। मन्त्रालयको वेबसाइटमा गएर सामाजिक सञ्जाल गुनासो दर्ता आइकन क्लिक गरेर गुनासो दर्ता गर्न सकिने संयोजक पाण्डेले जानकारी दिएका छन्। प्राप्त गुनासो अध्ययन गरेर साइबर अपराधसँग सम्बन्धित भए प्रहरीमा लेखी पठाउने र सामाजिक सञ्जाल प्लेटफर्मले समाधान गर्नुपर्ने विषय भए सम्बन्धित प्लेटफर्मको सम्पर्क व्यक्तिलाई लेखी पठाउने उनले जानकारी दिए। नेपालमा सामाजिक सञ्जालको रूपमा सञ्चालनमा रहेका सबै प्लेटफर्मलाई 3 महिनाभित्र सूचीकरण गर्न सरकारले सूचित गरेको थियो। सामाजिक सञ्जाल प्लेटफर्म जुनसुकै देशबाट सञ्चालन भएको भए पनि नेपालमा सम्पर्क व्यक्ति तोक्नु पनि व्यवस्था निर्देशिकाले गरेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा तरलता थुप्रिन पुगेको छ। कोषको पछिल्लो तथ्याङ्क अनुसार माघ 8 गतेसम्म योगदानकर्ताको रकम मात्र 48 अर्ब 12 करोड 26 लाख रुपैयाँ जम्मा भएको छ, जुन औपचारिक तथा अनौपचारिक क्षेत्रका 10,73,831 जना योगदानकर्ताहरूको बचत रकम हो। यस्तै कोषले विभिन्न क्षेत्रमा गरेको सामान्य लगानीबाट प्राप्त रकम समेत जोड्दा 57 अर्ब रुपैयाँ तरलता पुगेको कोषले जनाएको छ। तर यति धेरै रकम बचत रहँदा समेत कोषले स्पष्ट योजना तय नगर्दा उचित लगानीको अभावले पैसा त्यसै थुप्रिन पुगेको हो। कोषका प्रवक्ता विवेक पन्थीले कुल संकलित 48 अर्ब 12 करोड रुपैयाँ मध्ये 7 अर्ब 22 करोड रुपैयाँ योगदानकर्ताहरूको दाबी भुक्तानी गर्ने बाहेक अरू पैसा बैंकको मुद्दती निक्षेपमा राखेको जानकारी दिए। आर्थिक वर्ष 2079-80 को वित्तीय रिपोर्ट अनुसार पनि कोषको कुल नगद सम्पत्ति 57 अर्ब 55 करोड 33 लाख 59 हजार 390 रुपैयाँ 78 पैसा रहेको छ। सो मध्ये 91.95% अर्थात 52 अर्ब 85 करोड 68 लाख 42 हजार 119 रुपैयाँ 96 पैसा ब्याङ्कमा एफडी राखेको कोषको वार्षिक प्रतिवेदनमा उल्लेख छ। सरकारले संघीय संसदको हिउँदे अधिवेशन आह्वान गर्ने सम्बन्धी निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले संघीय संसदको हिउँदे अधिवेशन माघ 22 गते आह्वान गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेको सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले माघ 22 गते अपराह्न संसदको दुवै सदन र प्रतिनिधि र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्ने निर्णय भएको जानकारी दिइन्। यसअघि संसदको बजेट अधिवेशन कार्तिक 16 गते अन्त्य भएको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा निकायलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गराउन सरकार संवेदनशील रहेको बताएका छन्। मंगलबार सशस्त्र प्रहरी बलको 23औं दिवसलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले मानव अधिकारको उच्च सम्मान, लैङ्गिक हिंसामा शून्य सहनशीलता र जनमैत्री सुरक्षा निकाय अहिलेको अपरिहार्य मान्यताप्रति मन्त्रालय दृढता रहेको बताएका छन्। गृहमन्त्री श्रेष्ठले गृह मन्त्रालय मातहतका सुरक्षा निकायको परिचालन विशेषज्ञता, व्यावसायिकता तथा आवश्यकताका आधारमा गरिने नीति रहेको बताएका छन्। उनले कार्यस्थलमा आफूलाई प्राप्त स्पष्ट जिम्मेवारी सम्पादन गर्दा राष्ट्र र जनताप्रति इमान्दार र कर्तव्यपरायण भएर उच्च मनोबलका साथ कार्य गर्न निर्देशन दिए। गृहमन्त्री श्रेष्ठले सशस्त्र प्रहरी बलमा रहेको कल्याणकारी कोषलाई बालवाला एवं अवकाश प्राप्त सकल दर्जा वीरगति प्राप्त राष्ट्रसेवकका परिवार समेतलाई लाभान्वित हुने गरी थप नयाँ कार्ययोजनाका साथ अघि बढाउन निर्देशन दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले निजगढ सहितका अन्तर्राष्ट्रिय विमानस्थलहरू सार्वजनिक निजी साझेदारी PPP मोडलमा सञ्चालन गर्नुपर्ने प्रस्ताव गरेका छन्। मन्त्री किराँतीले विश्वका ठूला र चलेका अन्तर्राष्ट्रिय विमानस्थलहरू PPP मोडलमा नै सञ्चालन भएकाले सरकारले पनि निजगढ, पोखरा, भैरवा सहितका चारवटै अन्तर्राष्ट्रिय विमानस्थललाई सोही मोडल अघि बढाउने गरी अध्ययनको कामलाई अघि बढाउने गरी तयारी गरिएको बताएका छन्। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्धन तथा पर्यटन समितिको बैठकमा बोल्दै उनले यसलाई छलफलको विषय बनाएर साझा निष्कर्षमा पुग्न पनि सबै राजनीतिक दलहरूलाई आग्रह गरे। मन्त्री किराँतीले राजनीतिक दबावको आधारमा आफूले कुनै पनि विमानस्थल निर्माण गर्ने कामलाई अघि नबढाउने समेत स्पष्ट पारे। राजनीतिक दबाव र हचुवाको भरमा अघि बढाइएकाले बनेको विमानस्थलहरू प्रयोगमा आउन नसकेको उनको स्पष्टीकरण थियो। मन्त्री किराँतीले आफूले मन्त्रालयको नेतृत्व लिएपछि नेपाल वायु सेवा निगमको व्यवस्थापनतर्फ 5 अर्ब नाफा भएको दावी समेत गरे। आफू मन्त्री भएपछि यता निगमले व्यवस्थापन खर्चतर्फ मुनाफाले 5 अर्ब ऋण तिर्न सफल भएको उनको भनाइ थियो। मन्त्री किराँतीले थलामा बसेको निगमलाई आफूले चार हात खुट्टा टेक्ने अवस्था पुर्याएको र त्यसको सुधारका लागि सबैले पहल गर्नुपर्ने बताएका छन्। उनले निगमको सुधारका लागि आफूले 3वटा न्यारोबडी विमान खरिद गर्ने निर्णय लिनु परेको जिकिर समेत गरेका छन्। मन्त्री किराँतीले निजी क्षेत्रको मनपरी रोक्न पनि निगममा विमान थप गर्नुपर्ने अवस्था रहेको तर्क समेत गरेका छन्। जनमत पार्टीले मध्य प्रदेश सरकारबाट समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री सरोज यादवले आगामी 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने बताएका छन्। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएपछि संविधानमा भएको व्यवस्था अनुसार मध्य प्रदेश सरकारले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रदेश सभामुख रामचन्द्र मण्डलले बताएका छन्। जनमत पार्टीका संसदीय दलका नेता महेश प्रसाद यादवले प्रदेश प्रमुखलाई बुझाएको ज्ञापन पत्रमा भनिएको छ। मध्य प्रदेशको मुख्यमन्त्री नियुक्त गर्नका लागि नेपालको संविधानको धारा 168 अनुसार समर्थन गरेका थियौं, तर संसदीय दलको निर्णय अनुसार आजैको मितिबाट समर्थन फिर्ता लिइएको छ। जनमत पार्टीले प्रदेश प्रमुखलाई बुझाएको पत्रको पदार्थ सभामुख र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत दिएको छ। मधेस सरकारमा जनमत पार्टीबाट 2 मन्त्री सहभागी थिए। नेकपा एमालेका दिवंगत नेता सुभाष नेवाङको इलामको घर जग्गा लिलामी सम्बन्धी सूचना प्रकाशित भएको छ। नेपाल ब्याङ्क लिमिटेडले घर जग्गा लिलामीको 35 दिने सूचना निकाल्दै फागुन 10 गते भित्र कर्जा चुक्ता गर्न भनेको छ। नेपाल ब्याङ्कबाट कर्जा लिँदा नेवाङ व्यक्तिगत जवानीकर्ताको रूपमा बसेका थिए। नेवाङका भाइ बुहारी देवकुमारी लिम्बुले घरेलु तथा साना उद्योगमा कम्पनी दर्ता गरेर नेपाल ब्याङ्कबाट ऋण लिएकी थिइन्। जस अनुसार ब्याङ्कले लिम्बुसँगै कम्पनीका अर्का सञ्चालक झापा स्थित शान्तिनगर 5 का रुद्र प्रसाद गिरी पनि थिए। ब्याङ्कले नेवाङसँगै लिम्बू गिरी, नेवाङका छोरा मिसो सामाङ, भाइ सुरेश कुमार, भतिजो मिराक, छोरी सुसाङ सुमा, पत्नी कलावती लगायतको नाममा 35 दिने लिलामीको सूचना निकालेको छ। त्यस्तै व्यक्तिगत जवानीकर्ताको रूपमा छोरी कोमना नेवाङ र सिन्धुलीकी कुन्ता कार्कीको नाममा समेत सूचना जारी भएको छ। ब्याङ्कले जारी गरेको सूचना अनुसार नेवाङको नाममा मालपोत कार्यालयमा इलाम स्थित इलाम 2 मा रहेको कित्ता नम्बर 246 को क्षेत्रफल 6 रोपनी 15 आना जग्गा र जग्गाले चर्चेको सबै लिगत बापत समेत लिलामी हुने बताइएको छ। सोमबार भारतको अयोध्यामा राम मन्दिरमा रामको मूर्तिको प्राण प्रतिष्ठा भयो। मंगलबार पहिलो दिन सर्वसाधारणका लागि मन्दिरको द्वार खोलिएको थियो। पहिलो दिनमै ठूलो संख्यामा श्रद्धालुहरू दर्शनका लागि पुगे। बिहान 3 बजेदेखि नै मन्दिरको बाहिर श्रद्धालुहरूको भिड लाग्न सुरु भएको थियो। भिड थेगी नसक्नु भएपछि एटीएस र आरएएफका जवानहरूलाई राम मन्दिर परिसरभित्र पठाइयो। भिड थेग्न नसकेपछि केही बेर दर्शनमा समेत रोक लगाउनु पर्यो। भिड यति धेरै थियो कि प्रहरीहरूलाई भिड सम्हाल्नै मुस्किल बनेको इन्टरनेटमा भाइरल भइरहेका मन्दिरका भिडियोहरूमा देख्न सकिन्छ। श्रद्धालुहरू सुरक्षा घेरा तोडेर मन्दिर परिसरमा प्रवेश गरिएको भिडियोमा देखिएको भन्दै बीबीसी हिन्दीले समाचार पनि लेखेको छ। अर्को एउटा भिडियोमा भने प्रहरी अधिकारीले एक व्यक्तिलाई स्ट्रेचरमा उठाएर मन्दिर परिसरबाट बाहिर लगिरहेको अनि एम्बुलेन्समा हालिरहेको देखिन्छ। अहिलेसम्म मन्दिरमा कति श्रद्धालु घाइते भए भन्ने बारे एकिन तथ्याङ्क भने आएको छैन। मंगलबार गृह विभागका मुख्य सचिव र प्रहरी महानिर्देशक प्रशान्त कुमार राम मन्दिरको गर्भमै थिए। अहिलेसम्म करिब 3 लाखले मन्दिरमा रामको बालक स्वरूपको मूर्तिको दर्शन गरेको बताइएको छ। यति नै संख्यामा मानिसहरू दर्शनको प्रतीक्षामा रहेको बताइएको छ। अयोध्यामा भिड नियन्त्रण गर्न कैयौं खाले प्रतिबन्ध लगाइएको छ। बस र रेल बन्द छन्, तर यति हुँदा हुँदै पनि लाखौंको संख्यामा श्रद्धालु त्यहाँ पुगेका छन्। इजरायलले युद्ध विरामको प्रस्तावलाई अगाडि बढाएको छ। बन्धक रहेका आफ्ना सबै नागरिकलाई रिहा गरिदिने भए आफूहरू पनि 2 महिनासम्मका लागि युद्ध विराम गर्न तयार रहेको भन्दै इजरायलले हमासका लडाकुहरूलाई प्रस्ताव पठाएको छ। यो प्रस्ताव स्वीकृत भयो भने 2 महिनासम्म गाजामा मिसाइल र बम बारुदको विस्फोटको गुन्जायन रोकिनेछ। इजरायल र हमासबीच सन् 2023 को अक्टोबर 7 देखि युद्ध चलिरहेको छ। सबैभन्दा पहिलो हमासका लडाकुहरूले इजरायलभित्र घुसेर हमला गरेका थिए। यो घटनामा करिब 1004 इजरायली नागरिक मारिए, 240 जनालाई अपहरण गरिएको थियो। यसको प्रतिकारमा इजरायलले पनि गाजामा हमला गरे। यसमा 15,000 भन्दा धेरै मानिस मारिए। अहिले पनि करिब 137 इजरायली नागरिक हमासको नियन्त्रणमा छन्। यी नागरिकलाई छुटाउन इजरायलीहरूले सरकारमाथि दबाव दिइरहेका छन्।
भारतीय सीमामा म्यानमारको एउटा विमान दुर्घटना भएको छ। विमान म्यानमार सेनाको भएको बताइएको छ। दुर्घटनाको बेलामा विमानमा 14 जना सवार थिए। विद्रोहीहरूको हमलाबाट बच्नका लागि भागेर भारत आएका सेनाहरूलाई फर्काउन उक्त विमान आएको थियो। विमान मिजोरममा दुर्घटना परेको सञ्चार माध्यमले जानकारी दिएका छन्। अवतरणको क्रममा मिजोरमा लेकपुई विमानस्थलमा धवन मार्गबाट चिफ्लिएर विमान भिरबाट खसेको थियो। यस घटनामा 2 जना गम्भीर घाइते भएको बताइएको छ। अन्य 12 जनालाई भने सामान्य चोटपटक लागेको छ। घाइतेहरूको लेकपुई अस्पतालमा उपचार भइरहेको बताइएको छ।